हजुर लसो फ्याफुल्ला दर्शक नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाख्रिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल भुन्टीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु, स्वीकार्नुहोला भन्ने लागौँ दर्शकवृन्दहरू। आजको विषयवस्तुतिर आज भने सुरुमै हाम्रो टोकले दाइ र पूर्णिमा भाउजू भुन्टी नानीको घरसम्म पुग्नुहुन्छ बल्ल बल्ल पत्ता लगाएर। अनि घरमा पुग्दा भुन्टी नानीको देवार र श्रीमान दुवैजना भुन्टी नानीलाई लिएर घरबाट बाहिर निस्किँदै हुन्छ दर्शकवृन्दहरू। अनि ज्वाइँ बाबु ज्वाइँ राजा कता जानु लाउनु भएको भनेर, कता लानु लाउनु भएको मेरो बहिनीलाई भनेर सोध्नुहुँदा पागल खानामा कता लानु यस्तो मान्छेलाई घरमा राखेर भनेर भन्नुहुन्छ। अनि टोकले दाइले पागल खाना रे मेरो बहिनीलाई कस्तो लिएर अहिले डाक्टरले के भनेको थियो, उसको मानसिक स्थिति बिग्रिन सक्छ भनेर भन्दा भन्दै तपाईँहरूले ख्याल वास्ता राम्रोसँग नगरेर मेरो बहिनीको यस्तो हालत बनाएर तपाईँहरूले यसरी लानु पाइन्छ, मेरो बहिनी मै लान्छु भनेर लानुहुन्छ। भने भुन्टी नानीले जानै मान्नुहुन्न, म उहाँसँगै जाने हो, बच्चा लिन जाने हो, मेरो बच्चा भेट्न पाइन्छ अरे भनेर अनेक थरी बच्चाको बारे थुप्रै कुरा गर्नुहुन्छ। बिचारी थाहा छैन कता लाँदै हुनुहुन्छ उसको बुढाले भन्ने कुरा। अनि घर परिवारहरू पनि निकै खुसी हुँदै पठाउनुहुन्छ। अनि सासु आमा र नन्दा पनि निकै खुसी हुन्छ, ठिक्क पऱ्यो बल्ल, त्यसलाई यस्तै ठाउँमा राख्नुपर्छ, त्यसलाई यस्तै त्यसको पहिलो जुनीको पाप, त्यसले हामीलाई गरेको पापले हो भन्दै हुने नहुने भनेर भन्नुहुन्छ। अनि टोकले दाइ र पूर्णिमा भाउजूले जबरजस्ती त्यहाँबाट लानुहुन्छ। अनि भुन्टी नानी पनि इसारा गरेर बच्चा लिनुलाई त उहाँसँगै जाने हो, म उहाँसँगै जाने हो मेरो बच्चा लिनुलाई भनेर भन्नुहुन्छ। अनि म जाउँ, म जाने हो, म जाने हो पनि भन्नुहुन्छ। बिचबिचमा भूपेन्द्रजी र टोकले दाइको भना भना हुँदाखेरि भुन्टी नानीले त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ, झगडा परेकोहरू यस्तो गर्नु पाइन्छ, यस्तो गर्नु पाइन्छ अरू भनेर कुराहरू थपेर झगडा हुन्छ। अनि भुन्टी नानीलाई तिमी चुप लाग त भनेर पनि भन्नुहुन्छ। अनि चुप लाग, चुप लाग पनि भन्नुहुन्छ। बिचरी पागल भइसकेको हुन्छ। अनि त्यहाँबाट पूर्णिमा भाउजू र टोकले दाइले भुन्टी नानीले लिएर जानुहुन्छ। अनि भूपेन्द्रज्यू चाहिँ निकै टेन्सनमा हुन्छ दर्शकवृन्दहरू, यहाँ जेसुकै होस् भन्नुहुन्छ। फेरि एउटा मनले भने ओहो के भएको होला, यस्तो यस्तो दिन आउँछ भन्ने कुरा सोचेको थिइनँ पनि भन्नुहुन्छ। अनि भूमिका नानी र भीम भाइ दुइटाले दाइको छेउमा बसेर दुईजना झगडा परेको जस्तै ठुल्ठुलो स्वरमा चिच्याउनुहुन्छ। अनि भूपेन्द्रजीले मलाई यहाँ कस्तो तनाव भइरहेको बेलामा तिमीहरू चुप लागेर बस्न सक्दैनौ पनि भन्नुहुन्छ दर्शकवृन्दहरू। त्यस्तो भन्दा भन्दै अनि म त दाइलाई सम्झाउन आएको, यो भूमिका के गर्न आएको कुनी भन्दै पनि भन्नुहुन्छ। अनि बहिनी चाहिँ नि म नि दाइलाई सम्झाउन आएको, भीम दाइ झन् के भन्नुभएको, के गर्न आउनुभएको भनेर फेरि झगडा पर्छ दुईजनाको बिचमा। हे भगवान्, एकछिन चुप लागेर बस्न सक्दैन तिमीहरू भनेर भन्नुहुन्छ। अनि आमाले पनि आफ्नो घाँटीमा बेरेको त्यो के केहरू निकाल्नु पठाउनुहुन्छ। भुन्टी नानी जाने दिनमै कम्मर भाँचेको मान्छे तङतङ तङतङ हिँड्नुहुन्छ। त्यो गएको त मलाई सन्चो भयो छोरा, मलाई निको भयो, त्यो अलच्छी नै बसेको भएर यस्तो भएको रहेछ भनेर निकै हेला गरेर बोल्नुहुन्छ। अनि यता दर्शकवृन्दहरू भूपेन्द्रजीको फोन आउँछ, अफिसको केटीको, निकै मिठा मिठा गफहरू गरेर बस्नुहुन्छ फोनमा। छतमाथि बसेर सबैजनाले खोज्नु भएको हुन्छ, भेट्दैन। अनि फेरि एकछिनपछि देख्नुहुन्छ भूमिका नानीले। अनि दाइ कोसँग बोल्नु भएको, बल्ल बल्ल त्यो भुन्टीबाट छुटकारा पाएँ, फेरि तपाईँ कोसँग बोल्नु भएको भनेर दाइलाई थर्काउँदै हुन्छ। अनि जोसँग बोल्यो नि तिमीलाई के चासो भनेर भन्नुहुन्छ। पिर नगर्नु दाइ, हामीले तपाईँलाई सुहाउने केटी लिएर बिहा गरिदिन्छु भनेर भन्नुहुन्छ। अनि धेरै धेरै बिहाको कुरा नगर्नु त भनेर भन्नुहुन्छ। अनि भूपेन्द्रजीले आफ्नो तरुनी केटीहरू सम्झिँदै, हो त्यति राम्रो राम्रो केटीहरू छोडेर यस्तो केटीलाई बिहा गर्यो हेर भनेर भन्नुहुन्छ। अफिसको केटीले निकै मन पराएको, त्यही मन पराएकोहरू पनि पछुतो लागेको दर्शकवृन्दहरू। अनि त्यतिकैमा त्यो केटीले फेरि फोन गरेर तपाईँलाई सन्चो छैन जस्तो छ नि, के भएको छ भनेर भन्नुहुन्छ। अनि त्यस्तो सन्चो नभएको त होइन, तपाईँको फोन आयो, अहिले सबै निको भयो पनि भन्नुहुन्छ। अनि त्यो केटीले पनि मलाई जताततै जब गयो त्यही नै, कतै काम गर्न मन लागेन, हजुरले म धेरै मन पराउँछु तर हजुरले वास्तै गर्नुहुन्न भनी यस्तै आफ्नो मनको कुराहरू पनि भन्नुहुन्छ। अनि यता बुवा पनि गाउँ जानुहुन्छ, गाउँ फर्किनुहुन्छ भुन्टी नानीको ससुरा। अनि गाउँमा मान्छेहरू भेट्छ बाटोमा, अनि के कस्तो हुँदैछ, भुन्टीलाई कस्तो भयो, भुन्टीको पेटको बच्चा कस्तो भयो भनेर पनि सोध्नुहुन्छ साथीभाइले। ससुरा बुवा रुनुहुन्छ, बुहारीलाई कस्तो हुनु र त्यत्रो भरिबाट लगेको भन्नुहुन्छ। अनि दर्शकवृन्दहरू भुन्टी नानीलाई लगेर पूर्णिमा भाउजू र टोकले दाइले घरमा पुग्नुहुन्छ। अनि बुवाले त राख्न भन्नुहुन्छ, के गर्नु र, तिमीहरूलाई धेरै माया लाग्छ, त्यो छुच्चोको छोरमा तिमीहरूलाई हेला गर्नु पनि भएन, उसलाई पनि जीवनसाथी भनेर ल्याइसके, उसलाई हेला गर्नु पनि भएन, के गर्ने, म त मनमा दुःख भयो भनेर पनि भन्नुहुन्छ बुवाले। अनि हुन्छ बुवा भनेर पूर्णिमा भाउजू र टोकले दाइ दुवैजना खुसी भएको जस्तो गर्नुहुन्छ भने माथि कान्छी आमा साउथी आमा दाँत किर्केर बसिरहनु भएको हुन्छ। त्यसलाई मैले झन् मारिदिन्छु, त्यसलाई मैले झन् मारिदिन्छु भन्दै हुने नहुने भन्दै बस्नुहुन्छ। त्यस्तो बाउलाई नै यहाँ लिएर आएर भन्दै के के बोलिरहनु भएको हुन्छ। अनि टोकले दाइ त्यो कुराहरू सुनेर निकै आँसु झारी झारी रुनुहुन्छ। पूर्णिमा भाउजू रुनुहुन्छ। माथि बस्नु, यहाँ चिसो लाग्यो बहिनी भनेर भन्नुहुँदा मलाई त्यहाँ माथि गयो भने पल्टिन्छ, म लड्छु, तपाईँहरूले लडाइदिनुहुन्छ, म नै नै मेरो बच्चालाई केही नै हुनु दिन्न भन्दै बच्चा बच्चा भन्दै चिसो भुइँमा बसिरहनु भएको हुन्छ। अनि दाइ र भाउजू दुवै रुनुहुन्छ दर्शकवृन्दहरू। यता भूपेन्द्रजीलाई भने मन हल्का भएको जस्तै केटीहरूसँग खुलेर बोल्नुभएको हुन्छ। घरको मान्छेहरू पनि खुसी भएको हुन्छ। ससुरा बुवा भने टेन्सनमा हुन्छ दर्शकवृन्दहरू। थाहा छैन बिचारी कहिले निको हुने हो। आफ्नो बच्चा बच्चा भन्दै हिँड्नुभएको छ। बच्चा कता छ भन्ने कुरा थाहा छैन, बच्चा कसको भन्ने कुरा थाहा छैन दर्शकवृन्दहरू। मान्छे आफूले के गरिरहेको छ, के गर्न खोजेको छ, के भन्न खोजेको छ भन्ने कुरा केही पनि थाहा हुँदैन। त्यति राम्रो मान्छे, त्यति आसान मान्छे, एउटा मानसिक पीडा पागल जस्तै हुनुभएको छ हाम्रो भुन्टी नानी। बुढाको हेला, सासु र नन्दको हेला, घरि खाना नपाउने, कामै काम गर्दै हिँड्दा पनि आफ्नो पेटको बच्चा खेर गएको देखेर निकै दुखी हुन्छ। त्यही कारणले गर्दा बिचारीले आफ्नो दिमाग नै सबै गुमाइसक्नु भएको हुन्छ। बुवा र आमाले यस्तो अवस्थामा देख्नुभयो भने के गर्ने होला भनेर भन्नुहुन्छ। टोकले दाइ र पूर्णिमा भाउजू भने आफ्नो बहिनीलाई देखेर निकै रोएर बस्नुहुन्छ। के गर्नु, केही पनि गर्नु, के गर्नु, केही पनि गर्नु सक्दैन। अनि भूपेन्द्रजीले चाहिँ आफ्नो दिमागमा पहिला पहिलाको केटीहरूलाई निकै याद आउँछ। अनि आफू बुढाबुढीको फोटो भित्तामा सजाइराखेको फोटोलाई हेरेर त्यति राम्रो राम्रो केटीहरू थियो मेरो, त्यति राम्रो राम्रो केटीहरू फुस्केर यस्तोसँग कुन दिनमा भेट पाइछ, कुन दिनमा बिहा गर्नु पुगेछ मैले, जति बेला रिसाइ मात्रै गर्ने, के गर्ने होला, हेर अनुहार भन्दै के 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 भन्दै नराम्रो नराम्रो कुराहरू गर्दै या यस्तो फोटो पनि के राख्ने, फालिदिन्छु भनेर फाल्नुहुन्छ दर्शकवृन्दहरू। अनि त्यतिकैमा हाम्रो सुकुमाया नानीले च्याप्प समाउनुहुन्छ फोटो। अनि भूपेन्द्रजी झसङ्ग भएर त्यहाँ बिस्ताराबाट उठ्नुहुन्छ। अनि दर्शकवृन्दहरू, आजको एपिसोड यतिकैको समाप्त हुन्छ। फेरि अर्को एपिसोडमा के कस्तो मोड लिएर आउँछ भन्नेको बारे पक्कै पनि हजुरहरूको समक्ष लिएर आउन नै छु भन्नेको बाचाको साथमा आजलाई पनि म डोल्मा पाक्रिम लामा छुट्टिन चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल, थुजेसे।